के गर्नु, यस्तै रोप्नु पर्यो, राम्रो देख्छ नि त लालुपाते, लामो फुल्छ।
ल स्वागत छ हाम्रो मोयाङ भ्लग्सको अर्को नयाँ भिडियोमा। यहाँ हाम्रो आमाले चाहिँ मलाई फुलहरू देखाइदिनु भन्नुहुँदैछ नि त। अन्त
दामी दामी छ नि, मैले रोपेको दामी दामी नभन्नु। माथि हेर त, ऊ माथि कस्तो राम्रो राम्रो छ त। यो अहिले ल्याएको बिउ, बिउ बनाउँ भनेर
ल हाम्रो आमाको फुलबारी देखाइदिन्छु आज चाहिँ म तपाईँहरूलाई। आमाले चाहिँ अस्तिदेखि मैले मेरो बिहा नभएदेखि नै मेरो फुलबारीको पनि भिडियो बनाइदिए बनाइदिए भन्नुहुन्थ्यो, त्यत्तिकै भयो नि त। ल अब आज चाहिँ यो चाहिँ अहिले भर्खर ल्याएर आउनु भएको रहेछ हाम्रो आमाले।
अहिले ल्याएको, अब रोप्ने गाड्ने।
हाम्रो आमाको चाहिँ, मेरो आमाको चाहिँ अब खास काम हो अहिले चाहिँ फुल रोप्ने चाहिँ। जस्तो अब पहिला त अब अरू कामहरू पनि पुरा गर्नुहुन्थ्यो, तर अब अहिले चाहिँ अब 2 वर्ष अगाडि चाहिँ आमाको पनि अपरेसन भएको थियो, मेजर अपरेसन। त्यहाँबाट चाहिँ अहिले चाहिँ आमा फुल रोपाइपट्टि लाग्नु भएको छ। अन्त यो चाहिँ हो खास चाहिँ हाम्रो आमाको फुलबारी है, देखाइदिउँ न। ल यहाँदेखि सुरु गरौँ। अब फुलको नाम चाहिँ फेरि थाहा हुँदैन है, मलाई पनि थाहा हुँदैन, आमालाई पनि थाहा हुँदैन, किनकि आमालाई अब त्यस्तो नलेज छैन नि त।
नाम बिना
ए मतलब नलेज छ तर अब त्यस्तो नामहरू खास के नाम हो भन्ने कुरा चाहिँ थाहा हुँदैन, कतिवटाको चाहिँ थाहा हुन्छ है। अन्त यहाँनिर एकदम दादाले आउँदाखेरि मिलाइदिनु भएको होला होइन,
दादाले सबै दादाले मिलेर राखेर गयो।
दादा आउँदा चाहिँ अरेन्ज गरिदिइराख्नु भएको रहेछ है फुलबारी। अन्त यस्तो छ हाम्रो आमाको फुलबारी चाहिँ। यहाँ चाहिँ हाम्रो आमाको सबै मिक्स्ड रहेछ, यहाँ सबै प्रकारको फुलहरू रहेछ है। यो दादाले अरेन्ज गरिदिनु भएको होला नि त, नभए आमाले त छुट्याएर राख्नुहुन्छ। दादाले चाहिँ सबै मिक्स गरेर सबै प्रकारको फुलहरू राखिदिनु भएको रहेछ। यसमा चाहिँ यो चाहिँ हो लालुपाते है, यहाँ थुप्रै कलरको छ, येल्लो भयो है, यो पिङ्क, अन्त यो हल्का रेड है, अन्त यो रेड होइन, अनि यो यस्तो खालके होइन।
यहाँ यो झन् किनेर ल्याएको झन् सर, यो हेर त,
अनि यो चाहिँ सेडिङ पनि रहेछ, यो चाहिँ किनेर ल्याइदिनु भएको अरे भाउजूले अस्ति 200 रुपिसमा, अनि दादा र भाउजूले दार्जिलिङबाट। अनि यो चाहिँ कमन हो है, प्रायः पाउने चाहिँ यो हो नि है। अनि अरू थुप्रै थुपार्नु भएको छ आमाले, थुप्रै प्रकारको लालुपातेहरू छ होइन। फुल त राम्रो देख्छ नि त सिजनमा। अनि यो चाहिँ हो सब लालुपाते। अनि लालुपाते उपर पनि छ है, यहाँ पनि छ। 200 पट बनाउने चाहिँ हाम्रो आमाको चाहिँ अस्ति उयो थियो, टार्गेट थियो 200वटा, सायद 200वटा भएको छैन होला। अस्ति बिहा, मेरो बिहामा पनि थुप्रै उयो भयो होला, यताउता भयो होइन। अनि 200वटा बनाउने भन्नुभएको होइन, भएको थिएन।
बनाउने भनेको अब
अब फेरि हाम्रो आमाको टार्गेट चाहिँ 200वटा टार्गेट छ होइन हाम्रो आमाको यो फुल चाहिँ।
स्टार्ट गर्दैछु।
हाम्रो आमाले चाहिँ अहिले अब पुरा फुल माया गर्नुहुन्छ अहिले होइन। अब छोराछोरी पछिको नाता नातिनी भनेको जस्तै हो हाम्रो आमाको चाहिँ फुल चाहिँ अहिले। अन्त यो खै के फुल हो नाम पनि थाहा छैन, अहिले फुलेको रहेछ है। यो नयाँ गाछहरू हो, यो सिजन फुल, यो मतलब एउटा सिजनमा फुल्ने फुलहरूको नयाँ गाछहरू चाहिँ यहाँनिर राख्नु भएको रहेछ आमाले होइन। अनि पाउडर फुल भयो है। दार्जिलिङमा चाहिँ यस्तो चाहिँ भुइँभरि उम्रेर फुलेको हुन्छ होइन, यहाँ चाहिँ अब रोपेरै फुलेको हो, यो रोपेकै हो। अनि यहाँ चाहिँ छ जिरेनियम, जिरेनियमको भेराइटी छ यहाँनिर चाहिँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट कलरको जिरेनियमहरू छ होइन है, माथिसम्म नै जिरेनियम छ। अनि त्यसपछि अर्को चाहिँ यहाँ चाहिँ अब हाम्रो एन्जेलिया, यो चाहिँ एन्जेलिया हो। एन्जेलिया चाहिँ अब यहाँ त्यस्तो राम्रो हुँदैन, खै अलिक जाडोमा राम्रो हुन्छ होला सायदै, जाडोमा हुने फुलहरू हुनसक्छ, त्यो कारणले गर्दा त्यस्तो खासै राम्रो चाहिँ हुँदैन। तर पनि आमाले यतिको चाहिँ बनाउनु भएको छ।
यो माग्नु त गएको फुपूलाई अघि फोटो देखिहालेर मगाउनु भयो।
कसकोमा छ हाम्रो आमाको यो अर्कै फुल हो, यो खै के हो यो फुलको, के हो आमा यो नाम?
नाम त
नाम चाहिँ थाहा छैन।
के हो त्यो मलाई पनि थाहा छैन।
ल यो चाहिँ डिफ्रेन्ट कलर रहेछ, एउटै खालको तर डिफ्रेन्ट कलर रहेछ। यहाँ चाहिँ हाम्रो आमाको अर्किडहरू छ है। अर्किडको चाहिँ यति हो लाइन। त्यहाँपछि यहाँ चाहिँ प्लान्टहरू छ है, आमाको प्लान्टहरू।
तपाईँ चाहिँ यो फेरि उयो हो, लालुपाते नै हो है। त्यता उतापट्टि नहटेर यता राख्नु भएको होला यो होइन। अनि अब फुल त अब के के छ हो। यो चाहिँ हो फिजिया र शीतफुल है, उम्रिँदैछ। अनि यो फेरि यो पुतली फुल हो यो होइन। अनि ड्याफोडिल यो फुलिसक्यो, अस्ति फुलिसक्यो, भर्खर भर्खर फुलिसकेको ड्याफोडिल चाहिँ। अनि अर्किड चाहिँ यहाँनिर हाम्रो आमाको फुल्नु आँटेको चाहिँ पुरा कोपिला, यो कोपिलै हो नि होइन कि फुलिसकेको? पुरा फुल्नु आँटेको रहेछ। अर्किड चाहिँ फुल्दाखेरि अब 6 महिना फुल्छ नि त, अन्त राम्रो देख्छ।
सानो यसमा फुल्दैछ
कहाँ जानु अरे भनिदिनु न अन्त।
उयो माथि छतमा।
तपाईँको फुलहरू यसरी फुलेको देख्दा कतिको खुसी लाग्छ तपाईँलाई?
खुसी लाग्छ नि अब फुलेको त राम्रो। अब फुल फुलेको छ भने अब यसो घरमा बस्दाखेरि भोक तिर्खा मेटिन्छ,
फुल फुलेकै देखेर चाहिँ भोक तिर्खा मेटिन्छ तपाईँको?
मेटिन्छ नि।
ए साँच्ची नै त्यस्तो है।
अब रोप्दैछु भर्खर,
यहाँ चाहिँ नयाँ हाम्रो आमाको एकदम नयाँ गाछहरू,
यो टाइगर लिलीहरू भर्खर उम्रिँदैछ।
टाइगर लिली अरे नाम पनि, अस्ट्रोमेरी होला हौ।
होइन, अष्टमीहरू त हौ परको त हो।
कुन चाहिँ हो? यो चाहिँ लिली हो है, यो चाहिँ वाइट होइन येल्लो होला हौ, लिली हो यो चाहिँ, अहिले यत्रो हुँदो रहेछ। अनि यो चाहिँ हो जलभेरिया है, अहिले सुकेको रहेछ, यो नसप्रेको होला। पानी पर्यो फर्स्ट होला, वर्षको फर्स्ट पानी त भन्नु सक्दिनँ म। पानी आयो पानी आयो, लुगा उठाउनु गएको। यो पो लाउनुपर्छ त, यो डढेको कालो कालो पो लाउनुपर्छ त।
यो चाहिँ हो भाले।
र अहिले चाहिँ हामी छौँ यहाँनिर मेरो माइत घरमा। पाप काम पो भयो त यो त बाबा।
अब उसले उयो पाएको पो त, अर्को जुनी पाएको पो त अब।
के मुक्ति मुक्ति पाएको
अब कस्तो दामी के भएर आउँछ फेरि भएर आउन
मान्छे भएर चाहिँ नआउनु ल, मान्छेको जुनी चाहिँ साह्रो छ भगवान्, मान्छेको जुनी चाहिँ नलिनु। कुखुराकै जुनी पनि जाएकै छ नि अहिले, प्राण थियो अहिलेको अहिले त्यो पापी मान्छेले
कुखुराको। त्यही त एकछिनको।
एकछिनको उयोको लागि। ल तपाईँ यो बनाउँदै गर्नु ल, म उयो टिपेर आउँछु।
ओके।
यो भन्छ पनि त हुन्छ है। यो चाहिँ हो तितेको फुल, तल्लोपट्टि भन्नुभएको उयो? ए उयो, अन्त त्यो त तल जानु पऱ्यो होला नि। होस् म यता यताको टिप्छु नि ल, ज्यादा पनि पर्दैन हौ, हामी दुईजना त हो। तिते खाने विचार छ आज चाहिँ भन्नु होला नि। ए उयो पर राम्रो रहेछ नि है आमा। ए आमा त जानुभएछ नि। ए उयो पर पनि ड्याम्मै फुलेको रहेछ नि हो। तितेको त बजारै रहेछ यहाँनिर। तितेको तिते।